नेपालले भारतबाट कुल 4,15,77,863 केजी, चीनबाट 3,64,756 केजी र नामिबियाबाट 12,000 केजी प्याज आयात गरेको छ। साउनदेखि कार्तिक मसान्तसम्ममा नेपालले कुल 4,19,54,619 केजी प्याज आयात गरेको छ। चालु आर्थिक वर्षको 4 महिनामा झन्डै 1,11,80,663 केजी प्याज आयात घटेको छ। तर गत आर्थिक वर्ष 2075-76को सोही अवधिमा नेपालले कुल 5,31,35,282 केजी प्याज आयात गरेको थियो। आयातित प्याज सबै भारतबाट मात्रै आएका थिए। नेपालले गत आर्थिक वर्षको 4 महिनामा 1,70,77,80,000 रुपैयाँ बराबरको प्याज आयात गरेको थियो। गत आर्थिक वर्षको तुलनामा आर्थिक वर्षमा प्याज आयात 7%ले घटेको छ। प्याज आयात घट्नुको प्रमुख कारण भारतले प्याज निकासीमा लगाएको प्रतिबन्ध हो। भारतले प्याज निकासीमा प्रतिबन्ध गरेसँगै नेपाली बजारमा प्याजको मूल्य उतार चढाव आएको छ। भारतले गत असोज 12 गते प्याज निर्यातमा प्रतिबन्ध लगाएको थियो। भारतले प्याजको मूल्य बढेसँगै कालोबजारी बढेको भन्दै प्याज निर्यातमा प्रतिबन्ध लगाएको थियो। नेपालीको महान चाड दशैंको आगमन सुरु भएसँगै भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाएको थियो। भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाउँदा नेपाली बजारमा प्याजको मूल्य प्रति केजी 120 रुपैयाँ र खुद्रा बजारमा 150 रुपैयाँको हाराहारीमा पुगेको छ। नेपाली बजारमा खपत हुने प्याज विदेशबाटै आयात हुने गरेको छ। यसगरी भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाए पनि खासै मूल्य बढेको थिएन। दशैं तथा तिहारसम्ममा नेपाली बजारमा प्याज प्रति केजी सरदर थोक बजारमा 100 रुपैयाँ र खुद्रा बजारमा 120 रुपैयाँ कारोबार भइरहेको थियो।